हो, अब प्रस्थान गरियो तिहार मनाउन। बाई बाई क्वार्टर, के भेट्ने भन्दै क्वार्टरबाट पनि निस्केको अवस्था। अब चाहिँ गेट सेट रेडी गो। अहिले चाहिँ अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 म जन्मिएको ठाउँ, म हुर्केको ठाउँ, म हजुरहरूलाई ट्याक्क लाएर अहिले चाहिँ गाउँमा पनि होमस्टेहरू छन्, होटल त उहिलेदेखि नै हो लामखुट्टेको। तपाईँहरू यदि लामखुट्टे आउन चाहनुहुन्छ भने मेरो यो भिडियोलाई ट्याक्क लाएर हेर्नु होला। हजुरहरूलाई आउनु पनि एकदम सहज हुनेछ लामखुट्टे आउनुको लागि है त। यो त्यसलाई पनि गाह्रो छ। एउटा बाटोमा एउटा साधन छ। हटाएको छु। अहिले 0 किलोमिटर फ्रम here to Lamkhuk ट्याक्क 55 किलोमिटरको दूरीमा छ। राम्रो।
यो गाडी चाहिँ सबै बागलुङ, कुस्मा, बागलुङ, तिमी गाडीहरू यहाँबाट चलाउन पाइन्छ। आन्दोलनको कार्यक्रममा अलिकको मूर्ति पनि हटाइदिएको छ। ल, अब यहाँबाट चाहिँ लान्द्रुक जाने जक्सन स्टेसन भनेको यही हो। यहाँबाट सरर लान्द्रुक जाने गाडी पाइन्छ है त। अहिले यहीँसम्म है त। अब अरू चाहिँ फेरि म हजुरहरूलाई कन्टिन्यू गराउँछु भन्दै है त। ल है, हरिचोक आइयो, हरिचोक। ल, समिता पनि हुन्छ। हाम्रो दिदी पनि लान्द्रुक प्रस्थान हो यो साल दस तिहारमा। ओ
यो लखनको रोटी, आमाको रोटी।
लोड भइसक्यो। हेलो कान्छी, के छ? लान्द्रुक जाने नै हो त? लान्द्रुक जाने कि तोलका जाने हो? लान्द्रुक जाने हो? ओ, यो मोबाइलमा गीत आयो कि फोन आयो?
अब हामी चाहिँ लुम्ले आइपुग्न लाग्यौँ।
हामी सुइकेरै गइन्छ नि होइन, कतै बस हुँदैन।
हुँदैन। ए कोठा घर छ लुम्ले आयुर्वेद औषधालय। यस्तो छ यो लुम्ले पोखावाले। यो दाइले खाना चाहिँ सस्तो सस्तोमा दिनुभएको रहेछ। ल यो हो बबिताको गाउँ। बबिता महिला बबिता त्यो बबिताको गाउँ है। ओहो, धान चाहिँ क्या मजाले पाकेछ, धान पाकेछ। यहाँको फेमस कफी चिनेछ? त्यो केटा त धेरै ठाउँ घुमेछ त। कफी खाएर जाने हो कहाँ? कफी त मेरो पनि फेभरेट हो। एक्लो त खाइँदैन। शरीर एकदम पावरलेस, एकदम लो भएको बेलामा ट्याक्क एक कप क्यापुचिनो खाइदिनुपर्छ। मलाई एकदम फ्रेस हुन्छ। ल हजुर, आइयो है। अब राम्रो सरर जाने बाटो आइपुग्यो। यो बच्चाहरूलाई पैसा दिने हो। तिहारको बेलामा दिने त राम्रो। ओ यहाँ रहेछ त। ओहो, अब लाग्यो लान्द्रुकतिरको बाटो। हेर्नुहोस् है हजुर, अब यहाँबाट चाहिँ यसो हल्का अफरोड छ, तर अफरोड भयो भने बाटो एकदम सर्ट छ है, मजाको बाटो छ। चारैतिर डाँडा काँडा हेर्दै प्राकृतिक सौन्दर्यताको भरपुर मजा लिँदै हजुरहरू मजाले आउन सक्नुहुन्छ लान्द्रुक।
अहिले पत्रिका
कति ल्याएको छ?
प्याकेज।
ए
यता पाइन्छ के अरे, बागलुङमा पाइदियो र।
अँ, त्यता त पाइन्छ हौ, यता पोखरातिर नपाइने। ए धान लथरमै पाकेछ।
भयो।
भगवान्को कृपाले एक हप्ता जति असिना पानी केही नपरिदिएदेखि एक हुन्थ्यो किसानलाई। अस्ति स्कुटर नि ल्यायो नि यो बाटो।
अप्रिलिया भनेपछि राम्रो हुन्छ त।
अप्रिलिया त खतरा हो नि त्यो त स्कुटरको त।
अलि माइलेज बढी नदिने भनिरहेको थियो।
माइलेज चाहिँ अलिक कम छ। पिकअप त त्यसको त बाइक बराबरै हो।
बाइक बराबरै हो नि त। पाएन हालेको।
त्यो मूल्यमा त यो यामाको स्कुटर पनि छ त।
अप्रिलियाको मूल्यमा
अँ, अर्कै खाले छ नि, 150 सिसीकै छ स्कुटर।
हो।
अँ,
बाटो त राम्रो।
बाटो त राम्रो बनाएको छ। अहिले हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 मा हिँड्दैछौँ।
अब अन्तिम अन्तिमतिर सात
अन्तिम अब सार्सु अलि अगाडिबाट सार्सु सुरुवात हुन्छ।
सुरुमा यो बाटो खोल्दैछु कि ए यहाँ त खर्कडी थियो नि यहाँ त।
त पहिलादेखि।
मैले तोलगासम्म पुऱ्याएको थिएँ नि भाइ, यो पल्सर दिएँ नि मसँग। बा तान्चोकको बनाइदियो कि गाह्रो भएको यार चिप्लिएर। अहिले कस्तो गरेर पोर्चुगलमा बिहा गरेको छैन होइन, कोरिया छ। अनि पोर्चुगलमा थोरै कमी हो क्या। अँ अँ अरू म त सानो मिलाउन सकिन्छ नि, 300 त चल्छ नि नेपालमा त, 300 रुपियाँमा त चल्छ क्या। कहाँको हो रहेछ?
बागलुङ।
ए मगर्से हो।
अँ,
ए
मलाई एकदम जाने त्यो सिसेको चाहिँ घटेको छ
ए
त्यो भएर सबै चढाइमा नै एकदम फोकस।
ए ठिक छ। ल अब 7 नम्बर सुरु भयो कि, 6 नम्बर सकियो, 7 नम्बर सुरु हो।
यो चाहिँ सबैभन्दा पुरानो स्कुल यहाँ सङ्गममा।
यो सङ्गम महावीर
अहिले
यतैतिरको होला नि, यतैतिरको होला नि।
होइन,
यो त सामान पाइन्छ, फेरि सामान खोज्न आएको होला नि।
यिनीहरूको त कार्ड पनि
हो र।
घर हो।
ए लुम्लेबाट 1 घन्टा पुगिन्छ होइन लान्द्रुक, के लाग्दैन?
लाग्छ।
हामीले पनि लुम्लेबाट समय हेरिँदैन, ठ्याक्कै वहीँ पोखरीदेखि हेरिन्छ।
हामीले भ्लग सुरु गरेको लुम्लेबाट हो। कति मिनट अब त्यहीँ थाहा हुन्छ।
यो बाटोमा हिँड्न हजुरहरूलाई दुईवटा अप्सन छ। एउटा आफ्नो साधन छ भने साधन पनि आउँछ, यदि साधन छैन भने हरिचोकबाट जीपको पनि व्यवस्था छ।
ल मेरो भ्लगमा जोडिनु हुने सबैलाई जानकारी पनि गराइन्छ, गराउँदैछु। भिडियो कार्तिकको 9 बजे हाम्रो यहाँको एकदम प्रख्यात देवी कान्छीबरा माताको पूजा पनि रहेछ। यो हजुरहरू आउन चाहनुहुनेले आउन सक्नुहुन्छ। ए यहाँ चाहिँ अलिकति कन्फ्युजन बाटो छ, हुन त जान पुगिन्छ त माथिको बाटोबाट पनि पुगिन्छ, तर हामी चाहिँ तल्लो बाटो है हजुर, तल्लो बाटो सरल ओह्रालो बाटो ओर्लिएपछि लान्द्रुक जाने गन्तव्य सुरु हुन्छ। है विदेशी पाहुनाहरू हाम्रोतिर यसरी हिँड्छ हजुर, ट्याक्क एकजना गाइड दुईजना विदेशी पाहुनाहरू। यता अगाडि पनि रहेछ नि मान्छे त, ठुलै ग्रुप रहेछ।
यो ग्रुप चलाउनेहरूले।
यो ग्रुप चलाउनेहरूले आयो है, आयो बाइक, आयो बाइक। त्यस पहिलाको अप्ठ्यारो अप्ठ्यारो बाटो चाहिँ अहिले सब बनाइदिएछ क्या। अब केही त्यो उतापट्टि बनाएको छैन क्या, हाम्रो भेगतिर अलिक बनाउनु भएको छैन। तर यहाँ नवरात्रामा आउँदाखेरि गुम्टेको यार,
पहिला त्यहाँ त फर्केको थिएन।
फर्केर नै थियो त्यति बेला त। उता धम्पुसतिरबाट आएको थियो हामी। ल अब हाम्रो वडा पुग्ने बाटो त राम्रै छ, तर अप्ठ्यारोमा त पहिलाको भन्दा त धेरै सहज बनाइदिएछ त। त्यो भिचुभन्दा यतापट्टि थियो नि त्यो उकालो, यहाँ पनि त्यसरी अप्ठ्यारो थियो नि। देख्नुभयो हजुर, स्कुटर सरर उडेको छ यो बाटोमा आनन्दले। यहाँ थियो नि बाटो अप्ठ्यारो। स्वागतम पात्तेखेत गाउँ, यो पात्तेखेत हो हजुर। ट्राफिकको लोकले गाविस वडा नम्बर 1 पऱ्यो होइन यो? 2 हो, गाविस 2। 1 ए
चार
त्यो उता
4-5 त त्यहाँ पर्छ।
ट्याक्क हाम्रो भिचुको बोकेर हिँड्छन्, कता हिँड्छन्। त्यो भिचुभन्दा माथिको त्यो चिप्लो बाटो छ नि, त्यहाँ त यार अस्ति त्यो पानी पर्दै थियो, स्कुटर त यसो चढेर घुमाइदियो खर्लक्कै यसरी फनक्क घुम्ने क्या, बसेर त्यो मान्छे नबसिकन चलाउने क्या। त्यो 100 सिसी 110 सिसीको त उचालेर पनि धकेलिन्छ नि, त्यस्तो अप्ठ्यारोमा अरू के हुन्छ।
है यो मान्छेहरू क्रस फायर त्यसले
क्रस फायर हो यो। बाइकको सिट त एकदम कम्फर्टेबल सिट हो नि। ए क्रस फायरै भयो, पल्सरै भयो, अनि एभेन्जर भयो। एभेन्जरको पछाडिको सिट सानो हुन्छ नि, अगाडिको त ठुलै हुन्छ, पछाडिको प्यासेन्जर बस्ने चाहिँ अलिक सानो हुन्छ।
कति लामो
गयो त त्यो एमआरबी भ्लगको श्रीमती 3000 किलोमिटर पोन्डिचेरी। सुरक्षा केसी। यो बाटो चाहिँ तपाईँहरू सरर लामरुख पुगेर मर्नी हिमाल पनि मजाले उक्लिन सक्नुहुन्छ। मर्नी हिमाल जाने एउटा गन्तव्यको मार्ग भनेको यो बाटो पनि हो। अलिअलि धुलो त अझै रहेछ।
यता
है पछाडि। पुल राम्रो बनाएको छ। उता लामरुखतिर पनि अलिक नयाँ मान्छे
चलाएर भोलिबाट
जेन्जीले हानिदिएछ नि। नपर्ने यस्तो जेन्जी कहाँबाट सञ्चालित भयो? ल सरर बाटो छ है लामरुख आउने। यो अफरोडै भए पनि एउटा एकदम मजाको बाटो छ।
माथि हामी गइयो त भयो बाटो।
यताकोदेखि त धेरै राम्रो।
जस्तै।
त्यो घरबाटतिरको बाटो अझै त्यस्तै रहेछ।
बिना मजुरीको गाडी त
मैले त पुऱ्याइदिएको टु विलर आइजानु 2 वर्ष अगाडि। त्यो बोलेरो छ नि, मैले चलाउने थियो। फुल वहीँ माथि पुगेन त नि, फुल मान्छे हालेर। अझै कति भन्न, अगाडि सिटमा एउटा ठुलो मान्छे अनि दुईवटा बच्चा, एउटा 8 वर्षको, एउटा त्यस्तै थियो होला 2 वर्ष जतिको होइन। अनि बिचमा थियो 4जना, अनि पछाडिको सिटमा थियो 2जना। त्यत्रो मान्छे हालेर त्यहाँ पनि अप्ठ्यारो थियो होइन। यहाँ त यति बेला त त्यो भुलभुले बाटो नदेखेर बाइक त यस्तो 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 हुन्थ्यो क्या। त्यो दाइको मिठो नि यहाँको, दाइको मिठो यहाँ।
देखिएन।
वाणिज्य होइन र।
नमस्कार आमा, सन्चो हुनुहुन्छ? नमस्ते छोरा छोरी।
र एकछिनको थकाइ माराएपछि फेरि हाम्रो यात्रा सुरु भयो।
हेलो, बच्चाहरू चौका गएको हो भैलो हेर्न। कति हो लिएर आउनु? के अरे त्यहाँ दाइलाई बोलायो, अब त्यो भेडा काट्ने गर्नुपर्छ। हामी भरे आइपुग्यो, एकछिनमा त आइपुग्छ। 500 रुपियाँ दियो हुन्छ छैन भने 200 त 300 दियो।
कसलाई हो? कसलाई हो? होइन त त्यो 500 रुपियाँ 200 रुपियाँ भनेको कसलाई?
त्यो फला पारेको
ए।
राख्नुपर्छ क्या मान्छे, यो छिटो काम हो, फेरि एकदम छिटो फाइदा हुने काम हो क्या। फेरि यो धेरै हानिराख्नु पनि हुन्न, सुरु सुरु छ नि हो, त्यस्तो बेलामा झ्याप्पै झ्याप्पै हानेपछि महँगो भइहाल्छ त सुरुको त, बन्द गरिदिनुपर्छ, फाइदा नअटाएको भयो भने त्यस्तो हो नि।
स्याङ्जा त गएको छैन कि पाएन, यस्तो मजाको ठाउँमा छ यार।
स्याङ्जा पनि
छ नि। यो साल मैले कति पर्छ बरु पैसा मै दिन्छु।
त्यहाँ अरू कोही म हानिदिन्छु सबै भने भइगयो नि।
यो साल राम्रो भयो भने अर्को साल
सानो काम गर्दा के हुन्छ, फेरि स्याङ्जा जस्तो नेपालमा कहीँ पनि हुन्न। घरको आएर किलोमा 5 रुपियाँ खान पायो भने कति हुन्छ नि त। 1 लाख रुपियाँ त जसले उठाउँछ नि तिनवटा खाएको गर्दाखेरि त 5-7 लाख एक महिनामा कमाएपछि भएन हुन्छ। अरू नोभेम्बर त त्यहाँ त्यो निजोरो लाग्नुपर्छ।
त्यसै त कहाँ हुन्छ त नि। अस्ति दसैँमा आउँदाखेरि यार त्यो तल्लोभन्दा तल्लोको वन छ नि, त्यहाँ अलिक कान्लातिर टाँसेर जानु पऱ्यो भनेर यसो कान्लातिर टाँसेको त यार जुगा त पातबाट त यस्तो पो हुन्थ्यो।
है। सिजन ध्यान क्या, सिजनमा गर्नु पाएन भने त्यसपछि फाइदा हुन्छ। अलिक पछि गाईको छ नि, गाईलाई पानी साबुन गर्दाखेरि अनि त्यहाँबाट त्यो त्यहाँबाट गर्छ नि हामी हो, त्यो तपाईँले एउटा उनीहरूले किनकान गर्ने, त्यो मेरो गाई आउँछ कति दिन्छ पैसा। अनि सागरको घर परिवारलाई भनेपछि तिनीहरूले यो खोलिन्छ क्या सबको सहज आइदियो, तिनीहरूले नि अब अलिकति खाने भयो।
ओ बजरङ्ग बली।
हामीले उनीहरूलाई दिन्छौँ, उनीहरूले फेरि जताततै भिराउँछ, कस्टमर धेरै छ नि त उनीहरूको।
हो, यहाँ थियो नि बिग्रेको बाटो, यहाँ राम्रो बनाइदिएछ क्या।
हाम्रो कस्टमर यहाँ राम्रो बनाउँछ।
अब अहिले हामी लुम्ले गाविस, साबिक लुम्ले गाविसको वडा नम्बर 7 भित्रुक आइपुग्न लाग्यौँ। हाम्रो पारी पनि देखिँदैछ होइन।
हो, उहाँ मौजना छ। त्यहाँबाट पनि जान्छ, त्यहाँ धेरै
जा जा के हुन्छ।
आज ल्यायो त त्यो दसैँको बाटो क्या।
त्यता घान्द्रुकतिर त माथिबाट गयो भने त उतैसम्म, उरीभन्दा उतैसम्म गाडी गर्दै गयो।
यो भन्दा उता भुर्जुङमै पुग्छ नि गाडी त।
भुर्जुङमै पुग्दो रहेछ। भुर्जुङबाट तौलो त कति छ र?
हाम्रो अझ 45 मिनट।
उतै गएछ भने त छमरुङै पुऱ्याएको होइन र बाटो। अब यो हिउँदमा पुऱ्याउँछ कि छमरुङ? बुढा चाहिँ छैन त, मान्छे छैन। हो, यहाँ थियो कि अस्ति बाटो एकदम कचरा। ल धान पाकेर लठलम्मै भइसक्यो। ओ लान्द्रुक देखियो यहाँबाट।
मेरो फोनले त उहाँको तलको यहाँबाट सबै जुम गरेर हेर्नु मिल्दो रहेछ,
मिल्छ।
प्रष्ट देखाउँदो रहेछ क्या।
अँ, प्रष्टै हुन्छ। देखाउन त मेरो कोले पनि देखाउँछ, यसले चाहिँ अलि भिरभिर झिरमिर झिरमिर हल्लिन्छ क्या।
भित्रको पनि के
त्यो भोटाने भोटानेहरू थियो, यो सबै खाली। 150 सिसीले दुईजनालाई गटक्कै तानेको छ।
150 किलो।
150, 150। Yamaha FZS 3 off-road king. त्यो माथिको तोलका हाम्रो मावली गाउँ। यता यो घर बिचरा यसरी आएको नै हो त्यो लगाएको होइन हौ, अप्रिल होइन एन्ट्रो। ओइ कसले ल्यायो यस्तो भिआइपी गाडी? हँ, ल्यान्ड क्रुजरै ल्याएको त यार। हाइड्रोको टोक्यो कि लान्द्रुकको, ए भित्रको लामसानी टोकेको हो। अहिले हामी भित्र क्रस भयौँ। साबिक वडा नम्बर 7 पन्ध्र गाविस। साबिकको वडा नम्बर 7 थियो पहिला।
यो यसको पुरानो टायरमा ठोकिन्थ्यो नि मजाले होइन। पछि मैले दुइटै ठुलो हालिदिएको नि, त्यही भएर कहीँ पनि पसेन नि अहिलेसम्म।
ठुलो गरेर छ नि अब।
त्यो एक दुई ठाउँमा लगाए पनि त्यो ढुङ्गा उछिटेर लगाएको क्या। घरबाट नि पुग्यो नि यो बाइक
कोकोमा
त्यति बेला त थियो थुप्रै।
पुग्नु भएको
गाडीमा नअटाउने बाइकमा।
है सबै दुःख बिरामी
त्यो डाँडा कटेर ठ्याक्कै उक्लेर अगाडि हेरेपछि च्याट्ट त्यो
बाटो नि भनिसकेपछि
गएको बाटो बिर्सिन्छ। त्यो राराताल पनि त्यस्तै त हो नि
त्योभन्दा बाटो खराब होला
होइन? बाटो त राम्रो छ राराताल जाने त, तर एकदम लामो देखि क्या, आत्तिन्छ क्या मान्छे।
है।
गाडीमा बसेको छ टिकेको छैन, हिँडेको छ हिँडेको छ हिँडेको छ।
बाटो फेरि सजिलो छ।
बाटो त सजिलो छ, अलिक साँघुरो हो हिलको बाटो, बाटो चाहिँ सर्ट छ त्यताको। पोखराबाट माइक्रो लग्यो त नगर बस। हामी त्यता जाँदाखेरि, हामी पनि त्यता जाँदाखेरि दुईवटा गाडी तिनवटा ड्राइभर भएर गएको नि। मैले चलाएँ नि बेसी यार, त्यो ड्राइभरले होइन हो कि अस्ति पर्छ नि यार ड्राइभरहरूलाई त। म त पुगेँ नि साँझ दोधार पुगेँ नि गाडी लिएर, साँझ दोधार पुगेँ, धनगढी पुगेँ।
कुन बाटो गएको उता बुटवलतिरबाट बागलुङतिरबाट नजिक हुन्छ कि
बुटोलतिरबाट गएको, बागलुङबाट नजिक हुन्छ, तर हामी जाँदाखेरि बागलुङतिरबाट बाटो चल्ने छैन क्या, अलि अगाडिकै छ। हामी खास त्यतिखेर यता स्याङ्जा हुँदै गएको भए छिटो हुन्थ्यो। हाम्रो फेरि एकजना साथीको चितवनमा व्रतबन्ध रहेछ आफन्तको, अनि त्यो साथी व्रतबन्धमा रहेछ, अनि त्यहाँ त्यसलाई टिपेर अनि जाँदाखेरि त धनगढी जाँदाखेरि त डेङ्गु लागेको थियो क्या मलाई त, पोखरामै भएको, जबरजस्ती गएको, तर आनन्द भयो क्या।
डेङ्गु भएको
त्यहाँको गन्ध सन्ध के थियो कसो थियो केही थाहै भएन।
रुगा लाग्दो रहेछ
ए लास्टै भयो नि हरूका त, औषधि चाहिने खाने अनि हिँड्ने।
हानेर पनि एकदम राम्रो बनाएको
यहाँ त A1 बनाइदिएछ यहाँ र त्यो खोलानिर क्या,
हाम्रो बाटो राम्रै छ यतिको प्रचार प्रसार थिएन त हाम्रो
यतिको त धेरै राम्रो बाटो हो, प्रचार प्रसारै नभएर हो क्या। ल हजुर यतिको बाटोमा सर र मारुति आउँछ यो बाटोमा,
175को दुर्घटना
150 सिसीको, 150 सिसीको बाइकमा। ए यहाँ पऱ्यो ल काजीको लुम्बे गाविस वडा नम्बर 7 हामी क्रस हुँदैछौँ। अब यहाँबाट वडा नम्बर 8 तोलका सुरु भयो, हाम्रो मामली गाउँ, हाम्रो आमाको जन्मस्थल। अब केही समयमा हाम्रो गन्तव्यमा हामी पुग्दैछौँ। यो युट्युबमा भिडियो हाल्दाखेरि पनि त्यो म्युजिक हाल्दाखेरि कपिराइट हानिदिने क्या, त्यो जुन पाइँदै हाल्दाखेरि कपिराइट हानिदियो भने पछि मोनिटाइज हुने बेलामा अलिक गाह्रो हुने रहेछ क्या।
त्यो भएर हामीले बोलेको
कोही कोही ल्यापटपमा पाइन्छ क्या, ल्यापटपमा पाइन्छ त्यो नन कपिराइट म्युजिकहरू, त्यो डाउनलोड गरेर हाल्यो भने फेरि ल्यापटपमा त फेरि दुई थरी पनि पाइन्छ क्या। एउटा राम्रो खाले म्युजिक पाइन्छ, त्यो फेरि हाफ हाफ पेमेन्ट हुन्छ क्या, आधा तिर्नुपर्ने आधा फ्रीमा क्या।
अब अहिले
.
बाटो चाहिँ धेरै राम्रो हुन्छ। यस्तो चाक दुख्छु। हामी चलाइराख्नेहरूको त दुख्छ। यो हाम्रो तलबाटै गयो नि होइन। अब यहाँ दुईवटा बाटो छ, यहाँबाट माथि गयो निधि गरेर आउँदै पनि पुगिन्छ लान्द्रुक। यताबाट चाहिँ अलिक छोटो छ, हामी चाहिँ छोटो बाटो लाग्यौँ। हो यो त हो क्या, यसो कुनातिरबाट जानु पऱ्यो भनेको त जुका त यार।
जुका यो सुन्तलाको ठाउँमा है।
ल ल
राम्रो काम
के अरे?
मसला क्या
अँ
भित्रको काठदेखि पोखरासम्म सबै लुटिन्छ क्या भित्रको भाइ त्यति भित्र।
ल अब लान्द्रुक देखिन आयो।
आयो ल यो गिरिगरा।
रहेछ यहाँ पनि।
त्यो
खाइला मामा।
यही
अनि हाम्रो ओम प्रकाश सापकोटा सरसँग सम्पर्क भयो कि भएको छैन?
ए भएन,
को लान्द्रो आइज भन्न। हाम्रो पवन काजी र ओम प्रकाश दुईजनालाई
आज
आज त कहाँ छ त्यो तिहारको मुखमा छ, भोलि टिका हो। आइज भन्न, एक रात बस्छ, खान्छ जान्छ। ल है हजुर, अब पानीमा सर बाइक कुदाउँदाको मजै अर्को हुन्छ।
हाम्रो
अब यहाँबाट साबिक वडा नम्बर 8 पनि सकियो। अब यहाँबाट सुरु हुन्छ साबिक वडा नम्बर 9 लान्द्रो। यहाँ त गहिरो नै छ यो। आहा, क्या मजा आएको पानीमा ठुलो बाइक कुदाउँदा त। ल यो अनुभव लिन आउनु पऱ्यो साथीभाइ हो। लान्द्रो यहाँ पनि रहेछ, यहाँ त अलिक थोरै थोरै रहेछ।
हेलो हजुर, के होला कति हो कङ्कु? के होला कति हो कङ्कु? एकैछिन तल्लो बाटो आउने हिँड्यो, तर उनीहरू आउनु चाहिँ टाइम लाग्छ। लालभाइ म बाइकमा आएको। ए बाटो त यो त हिँडिरहेको हो। बाटोमा त 50 बाइकले दुईजनालाई पनि गर्दैन हो, बाटो बाटोमा। ए हाम्रो नेपालमा अब केन्द्रीय लाइन आइसकेको छु, बोलेको छैन। 15 दिनको बादमा बस्ती बल्ल पुग्नु होला। सरकारले कति लगानी गरेको छ यो सडक बनाउनु थोरै आइपुग्नु भयो। त्यो लगानी गर्छ। तल्लो बाटो हो क्या। बाइकलाई भोलि आउनुपर्छ क्या, भोलि पर्सि। त्यहाँ हरिकैबाट यो वडाको वडाको छ क्या, पवन काजी भन्ने क्या,
केन्द्रीय लाइन विद्युत लाइन पनि आइसकेको छ यहाँ।
कराएको जान्छु।
गाउँतिर चाडबाड सुरु हो। अब भोलिको टिकाको लागि बजारमा भए कसो गरेर के गर्यो कसो गर्यो थाहै हुँदैन गाउँमा। अझ भणी बस्यो एकछिन। 1:50, 3:50 भयो।
हामी अझै मिलेर बस्छौँ। 4-5 मिनट भवानीमा बस्छौँ 15 मिनट।
आज बिदाको बेलामा खाना। आयो भोटे खोला, यो हाम्रो गाउँ नजिकैको एकदम पवित्र धाम, पवित्र खोला। हामीले कहिले सानसानोमा पौडी खेल्ने खोला। यहाँ हाम्रोमा अझै घरसम्म मकै कोदो लहरो किनेर खाने अझै चलन छँदैछ यताउतै यही खोलामा। S25 अल्ट्राबाट क्लियर देखेन यो देखिरहेको होला नि। को हिरो? बस हजुर, आइपुग्यो लान्द्रुक गाउँ। भैलो चलिरहेको छ हाम्रो घरमा त। ए गाँजाको बुटो त कसले ढलाइदिएछ? ठडाइदियो ठडाइदियो। ल हजुर, हाम्रो गन्तव्य स्थल आइपुग्यो लान्द्रुक। र अब बिस्तारै बिस्तारै विस्तारित रूपमा हजुरहरूलाई म देखाउँदै गर्छु है त। ल